काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्र कुनै पनि स्थानमा नयाँ विद्यालय सञ्चालनमा रोक लगाएको छ। महानगरले भएका विद्यालयलाई व्यवस्थित गर्ने भन्दै नयाँ विद्यालय सञ्चालनमा रोक लगाएको हो। नयाँ विद्यालय सञ्चालन गर्नुभन्दा पनि भएकालाई व्यवस्थित गर्नुपर्ने आवश्यकता रहेकाले यस किसिमको कार्य अघि बढाएको काठमाडौँ महानगर शिक्षा विभागकी प्रमुख निर्मला केसीको तर्क छ।
चाहिँ भइरहेको विद्यालय सङ्ख्या छ नि, त्यो विद्यालय सङ्ख्या चाहिँ एकदमै धेरै छ र हाम्रो चाहिँ यो नक्साङ्कन अनुसार हुनुपर्ने वास्तवमा यो एउटा वडामा कतिवटा विद्यालय चाहिने त्यो अनुसार अब एउटा यति यति चाहिने जनसङ्ख्यालाई कति विद्यालय चाहिने भने त्यो हिसाबले चाहिँ नखोलिकन भरमार किसिमले पहिला खोलिसकेको हो। खोलिसकेको हुनाले त्यसलाई अलिकति कन्ट्रोल गर्ने भनेर अब अहिले चाहिँ तत्कालै नयाँ खोल्न नदिने।
हाल काठमाडौँको महानगरभित्र 91 सार्वजनिक र 643 संस्थागत विद्यालय सञ्चालनमा छन्। ती विद्यालयमा 1,65,000 विद्यार्थी अध्ययनरत छन्। यसमध्ये 1,58,971 जना संस्थागत विद्यालयमा र बाँकी सामुदायिक विद्यालयमा अध्ययनरत छन्। महानगरको विद्यालय सञ्चालनमा रोक लगाउने निर्णय ठिक नभएको सरोकारवालाहरूको धारणा छ। भूगोल र जनसङ्ख्याका आधारमा आवश्यकता हेरेर विद्यालयको व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइ छ।
प्याप्स प्रत्येक भूगोलमा प्याप्सन केन्द्रीय समितिको हिसाबले भन्नुपर्दा महानगरपालिकामा मात्रै होइन, प्रत्येक भूगोलमा विद्यालयहरूको आवश्यकता कति हो, कति विद्यालयहरू उपयुक्त हो, त्यो सङ्ख्यामा विद्यालयहरूलाई निर्धारण गर्ने। देशभरि नै विद्यालयहरूको म्यापिङको विषय प्याप्सनको एजेन्डा नै हो, जोनिङको विषय प्याप्सनको एजेन्डा नै हो। काठमाडौँ महानगरपालिकाले यो अभ्यास थालेको छ। यसलाई विद्यालयहरूलाई नियोजन गर्ने हिसाबले, नियन्त्रण गर्ने हिसाबले चाहिँ नलियोस्, प्याप्सन यो विषयमा पनि खबरदारी गर्न चाहन्छ।
विद्यालय सञ्चालनमा नै रोक लगाउने भन्दा पनि महानगरपालिकाले गुणस्तरीय शिक्षाका लागि विद्यालय र विद्यार्थीको अनुपात सन्तुलन मिलाउनु पर्ने जानकारहरू बताउँछन्। अहिले पनि उच्च शिक्षाका लागि थुप्रै नेपाली विद्यार्थी विदेशिने गरेकाले शिक्षाका नाममा बढ्दो वैदेशिक पलायन रोक्नतर्फ पनि ध्यान दिनुपर्नेमा सरोकारवालाहरूको जोड छ। क्यामेरामा डिबी मगर र राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।